नमस्कार, तपाईहरु सबैलाई new upcoming IPO in Nepal YouTube च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज तपाईहरुले देख्न सक्नुहुन्छ भाद्र 21 गते अहिले चाहिँ मार्केट क्लोज भइसकेको छ यति बेलामा। र हिजो तपाईले भाद्रको 20 गतेको तपाईले हेर्नुहुन्छ, भदौ 20 गतेको हेर्नुहुन्छ भने नेप्सेको इन्डेक्स चाहिँ मजाले घटेको थियो हिजो। र हिजो तपाईहरुलाई थाहा नै होला, तपाईहरु यदि यसमा एक्टिभली बुझ्दै हुनुहुन्छ भने मजाले घटेको थियो र आज फेरि बढेको छ। र मान्छेहरूले चाहिँ यसमा चाहिँ कन्फ्युजन छ, इन्भेस्टमेन्ट गर्ने कि नगर्ने, इन्भेस्ट गर्यो भने के हुन्छ, फेरि घट्ने हो कि फेरि बढ्ने हो भन्ने। र म आज तपाईँलाई चाहिँ किन घटेको थियो हिजो र आज बढे पनि के यो घट्ने सम्भावना छ कि छैन फेरि, यसको बारेमा म सम्भाव्यताको कुरा गर्नेछु। बाँकी इन्भेस्टमेन्ट गर्ने नगर्ने भन्ने कुराहरू चाहिँ म तपाईँलाई कुनै पनि यसमा चाहिँ भन्दिनँ र तपाईँहरूले चाहिँ मेरै कुरा मान्नुपर्छ भन्ने चाहिँ अवश्य पनि छैन। म सुरुमै भिडियोमा तपाईँलाई यो जानकारी गराउन चाहन्छु। यदि तपाईँ इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने बुझेर राम्रोसँग तपाईँले यसको मार्केटको बारेमा एनालाइज गरेर गर्न सक्नुहुन्छ। र म तपाईँलाई अब भन्छु किन हिजो घटेको थियो। हिजो घट्नुको मेन कारण थियो जुन चाहिँ अर्थतन्त्रमा आएको एउटा चाहिँ रुल, एउटा पोलिसी थियो। त्यो पोलिसीको कारणले गर्दा फेरि चाहिँ घटेको थियो। र त्यो पोलिसी के छ भन्दा तपाईँलाई थाहा होला, धेरै यस्ता लगानीकर्ताहरू छ जसले चाहिँ अरबौँमा पैसाहरू चाहिँ लगानी गरिरहेको हुन्छ नेप्सेमा अथवा भनौँ हाम्रो कुनै पनि स्टकहरूमा, विभिन्न प्रकारको स्टकहरू छ तपाईँले मार्केटमा देख्नुभयो भने। र यस नेप्सेमा लिस्टेड भएको स्टकहरूमा धेरै लगानीहरू भइरहेछ। तर ती मान्छेहरू सबैसित आफ्नो पैसा हुँदैन, कतिले चाहिँ लोन लिएर ब्याङ्किङ सेक्टरबाट लोन लिएर चाहिँ इन्भेस्टमेन्ट गरिरहेको हुन्छ। र अब त्यो इन्भेस्टमेन्ट गरेको मध्येबाट पनि सबै पैसा आफ्नो नहुने हुनाले अथवा लगानी जति गरेको छ सबै आफ्नो पैसा नहुने, ब्याङ्किङ लोन सिस्टमबाट ल्याएको हुनाले उनीहरूसित त धेरै पैसा उपलब्ध हुने भयो र उनीहरूले चाहिँ चाहेको अवस्थामा मार्केटलाई बढाउन सक्ने, चाहेको अवस्थामा मार्केटलाई घटाउन सक्ने भए भएर चाहिँ यो पोलिसी ल्याइयो कि कुनै पनि व्यक्तिले, एउटा व्यक्तिले चाहिँ एउटा वित्तीय संस्थाबाट 4 करोड रुपियाँ र टोटलमा चाहिँ 12 करोड रुपियाँ तीनवटा वित्तीय संस्थाबाट अथवा धेरैबाट पनि लिन सकियो। मतलब एउटाबाट चाहिँ म्याक्सिमम् 4 करोड रुपियाँ र तपाईँले जतिवटाबाट लिए पनि अरू चाहिँ टोटलमा म्याक्सिमम् ऋण जुन तपाईँले लोन लिनुहुन्छ, सेयरको लागि लिएको सेयर लोन, त्यो चाहिँ 12 करोडभन्दा माथि जान नपाउने पोलिसी ल्याइदिएपछि चाहिँ सबैले अब कसैले 15 करोड लिएको थियो, कसैले 50 करोड लिएको थियो भने 12भन्दा माथि भएको जति पनि लोन छ त्यो चाहिँ उनीहरूलाई ब्याङ्किङ सेक्टरलाई जुन वित्तीय संस्थाबाट उनीहरूले लोन लिएको थियो त्यो चाहिँ उनीहरूले फिर्ता गर्नुपर्ने भएको थियो, जसको कारणले गर्दाखेरि चाहिँ हिजो चाहिँ नेप्से एकदमै मजाले घटेको थियो। धेरै दिन भयो, 2 दिन जतिको मार्केट बन्द भएपछि खुल्न साथ नै तपाईँको मार्केट चाहिँ एकदमै ठुलो पाराले क्र्यास आएको थियो एकछिन मार्केटमा। र यो मार्केट क्र्यास हुनुको कारण चाहिँ उनीहरूले पैसा निकाल्नको लागि हो, किनकि पोलिसी चेन्ज भइसकेपछि उनीहरूले चाहिँ त्यो पोलिसी अनुसार फलो गर्नुपर्छ, नत्र चाहिँ इलिगल हुन्छ फेरि। र उनीहरूले चाहिँ त्यो पोलिसी फलो गर्नुपर्ने भए भएर पैसा कलेक्ट गर्नको लागि घटेको थियो। अब तपाईँले भन्नुहोला आज चाहिँ मार्केट किन बढ्यो त, हिजो घट्यो, अब हिजोको पोलिसी आज चेन्ज भएको छैन, किन घट्यो? सो तपाईँले यति कुरा बुझ्नुपर्छ। अब उनीहरूलाई पनि केही समयको अवधि दिएको हुन्छ, तर अब चाहिँ के छ भन्दा मान्छे हिजो घट्नुको कारण चाहिँ अलिकति सुरुमा अलिकति मजाले घट्यो एकचोटि, र एकचोटि घटनासाथ तपाईँहरूले देख्नु भएको थियो होला अलिकति सबैजना प्यानिक भएर अलिक तपाईँहरू जो साना लगानीकर्ता छ उनीहरूले पनि हिजो चाहिँ लगानी जस्ट जे जेमा लगानी गरेको छ अब नेप्से मजाले घट्ने भयो भनेर बेचिएको अवस्था थियो, जसको कारणले गर्दा चाहिँ नेप्सेको इन्डेक्स चाहिँ तल घट्दै गएको थियो। धेरै सेयरहरूको प्राइस हिजो घट्यो, जम्मा पाँचवटा स्टकको, I think पाँचवटा स्टकको चाहिँ प्राइस अप थियो, नत्र सबैको मार्केटमा भएको सबै स्टकको प्राइस चाहिँ डाउन गएको थियो हिजो। र आज चाहिँ यति बेला चाहिँ मजाले बढेको छ नेप्से इन्डेक्स, आजको तपाईँले हेर्न सक्नुहुन्छ। टुडेको हेर्नुभयो भने चाहिँ आज चाहिँ बढेको छ, यहाँनिर तपाईँलाई मैले साइडमा देखाइरहेको छु। र तपाईँले देख्नुहुन्छ आजको चेन्ज नै छ 5.74%ले चाहिँ इन्डेक्स अप भएको छ आज चाहिँ नेप्सेको। र अब यो चाहिँ तपाईँले अब बाई गर्ने कि सेल गर्ने भन्ने कुरा आउँछ। सो अब मलाई मेरो आफ्नो एकदम पर्सनल मेरो ओपिनियन लिनुहुन्छ भने चाहिँ मार्केट अझै पनि तल जाने अवस्था छ, किनकि अब यदि त्यो पोलिसी चेन्ज भयो भने अथवा गभर्मेन्टले अरू कुनै पनि नयाँ पोलिसी लिएर आइदियो भने त्यस्तो जुन चाहिँ मार्केटलाई अप बनाउने अथवा मार्केटमा भएको मान्छेहरूलाई बाहिरिन नपर्ने त्यस्तो पोलिसीहरू लिएर आइदियो भने चाहिँ मार्केट अप जान सक्छ, नत्र यही पोलिसीलाई नै कन्टिन्यू गर्यो भने चाहिँ तपाईँको अझै पनि मार्केट डाउन जाने र धेरै सेयरहरूको प्राइस घट्ने सम्भावना छ। सो यदि तपाईँसित सेयर छ भने चाहिँ आत्तिएर बेचिहाल्नु पर्ने भन्ने हुँदैन, किनकि तपाईँहरूलाई थाहा नै होला कुनै पनि स्टकको प्राइस सधैँभरि घटिरहेको हुँदैन। तपाईँले एकदमै यहाँनिर आएर म तपाईँलाई चाहिँ यहाँनिर एउटा एक क्वार्टरको देखाउँछु, क्वार्टर टाइमको देखाउँछु कति हुन्छ यहाँनिर। तपाईँले इन्डेक्सलाई एड गर्नुभयो भने कहिले पनि घट्छ बढ्छ, यो स्वाभाविक कुरा हो। कुनै पनि स्टकको प्राइस घटिरहेछ अहिले भने तपाईँले हत्तपत्त बेचिहाल्नुपर्छ भन्ने छैन, तर यदि तपाईँ चाहिँ अब बढी प्यानिक भएर बेच्नुभयो भने चाहिँ तपाईँले लस चाहिँ बियर गर्नुपर्छ। सो आफ्नो विचार गरेर मात्र लगानी गर्नु होला, किनकि अहिले अलिकति मार्केट घटेको छ अवस्था, अझै पनि घट्ने सम्भावना चाहिँ एकदमै बढी छ मेरो विचारमा। सो होप तपाईँलाई यो भिडियो राम्रो लाग्यो र मैले चाहिँ अलिकति सटिक नबुझेको मान्छेहरूको लागि मात्रै भिडियो बनाएको थिएँ। सो कोही कोही मान्छेले बुझिसक्नु भएको हुन्छ र तपाईँहरूले यदि लास्टसम्म यो भिडियोलाई हेर्नुभयो भने अवश्य पनि धेरै धेरै धन्यवाद र यस्तै भिडियोहरू अरू पनि लिएर आउनेछु। तबसम्मको लागि भिडियोलाई हेर्दै गर्नुहोस्। Have a good time. Jay Nepal.